सबैलाई नमस्ते। आज पनि साँझ पख यसो बाहिर टहल्न निस्किँदा यसो कोरियाको गतिविधि देखाउँ कि जस्तो लागेर सामान्य रूपमा इभिनिङ वाकको रूपमा हिँड्दै गर्दाखेरि वरपरको वातावरण कस्तो रहेछ त भनेर एउटा सानो सानो भिडियो खिच्दैछु। कोरियामा चाहिँ कहीँ पनि अपार्टहरू, कहीँ पनि बस्ने ठाउँ हुँदाखेरि निवासको छेउछाउमा यसरी उन्दोङजाङ भनेको यहाँको एक्सर्साइज गर्ने पार्कहरू बनेका हुन्छन्। पार्कमा एक्सर्साइज गर्छन् मान्छेहरू। स्वास्थ्यलाई धेरै ध्यान दिने हुँदाखेरि म पनि अब यहाँबाट यसो बाहिरतिरको ठाउँ हेर्छु है त, कस्तो रहेछ। यता माथि माथि पनि मान्छेहरू। यसरी चाहिँ एकदमसँगले व्यवस्थित तरिकाले राखिएको हुन्छ। पनि इभिनिङ वाकको रूपमा यसो टहल्दै निस्किएको छु। हेर्दै जाउँ है त कता कस्तो रहेछ। यता पनि जान सकिने रहेछ, यता पनि जान सकिने रहेछ। चिसो मौसम भएकाले रुखबाट पातहरू खसेर जङ्गल। चिसो मौसम सुरु भएसँगै कोरियामा शीतलहर, पतझड, वनस्पतिहरूबाट सबै पत्ता खसेर रुखहरू नाङ्गो भएका छन्।
गर्मीको मौसममा त यहाँ मान्छेहरू सबै नै भरिएका हुन्छन्। सबै यसो पार्कतिर निस्किने, बस्ने, शीतल खाने। चिसोमा पनि यस्तो होइन कि मान्छेहरू रुममै बस्छन्, बाहिर निस्किने गर्छन्, एक्सर्साइज गर्छन्। यहाँको परम्परा नै त्यस्तै छ। कोही पनि अल्छी गरेर घरमै बसिरहने भन्ने छैन, बाहिर निस्किने, एक्सर्साइज गर्ने छुट्टीको बेलामा। अरू दिन त काम आफ्नो आफ्नो छँदैछ। बच्चाहरूको लागि झुला पनि रहेछ, पिङ। पार्कमा एक्सर्साइज गर्नलाई राखिएका हुन्छन्। यहाँ माथि झुला गर्ने ओर्ने यता कोही कतै गर्दै हुनुहुन्छ, एक्सर्साइज गर्ने गर्दै हुनुहुन्छ। गर्मीमा पानी खाने धारोहरू राखिएका छन्। बस्ने कुर्सीहरू छन्, वरिपरि अपार्टहरू छन् बस्नलाई। डाँडापाखा प्राय सबै नै यस्तै हुन्छन्। अलि खेती अयोग्य जमिनमा घर बस्ती बनाइएको हुन्छ। खेतीयोग्य जमिनमा, कृषियोग्य जमिनमा फिनिल हाउसहरू, टनेल खेतीहरू हुन्छन्। कम्पनी, इन्डस्ट्रियल एरियामा कम्पनीहरू, उद्योग धन्दा कल कारखाना चलिरहेका हुन्छन्। मान्छेहरू बस्ने अपार्ट गाउँ बस्ती छुट्टै हुन्छ। अनि यस्ता डाँडापाखामा यस्ता रोडहरू बनाइएका हुन्छन् जहाँ एक्सर्साइज हुन्छ। एक्सर्साइज गर्नलाई यस्तरी पार्कहरू बनिएका हुन्छन्। मान्छेलाई हिँडडुल गर्न, कसरत गर्न, व्यायाम गर्ने सबै प्रकारका बिरामी रोगीहरूलाई पनि सहज हुने खालका यी रोडहरू भयो, यहाँका व्यायामका भए, व्हिल चेयरमा हिँड्नेहरूलाई सबैलाई पुग्ने खालको पहुँच हुने गरेको छ। शौचालय भयो। हुन त यो यहाँ मात्र होइन, सबै नै विकसित देशहरूमा सबैतिरै यस्तो सबैतिरै हुन्छ नै। मात्र यति फरक हो कि हामी केही पनि कुरा हाम्रो देशको तुलनासँग गर्छौँ र हाम्रो देशको तुलना गर्दा हामी धेरै नै पछि परिरहेको महसुस हुन्छ।
예, 그런 부분이 있어.
Yesu Sunsan Naisa Dangjin Gwangyang Jiyak. This is the natural space to the betting of Gwangyang during the Yesu Sunsan 1020. Gwangyang City Government the movement to conserve the पान्याङ र सुमथाङको एक्सर्साइज गर्ने सबै प्रकारका झुन्डिने, चढ्ने, जिम गर्ने, डोरी तानेर माथि चढ्ने, चढ्ने, झर्ने। त्यो पनि यहाँबाट तल जानको लागि सिँढीहरू सबै लागेका छन्। यताबाट नजाउँ, अहिलेलाई यतै लागौँ। फाइनल्ली रूपमा लगभग लगभग म आइपुगेको अवस्था छ। तल्लो छेउमा अब आइपुगेन नि भन्ने लागिरहेछ। हेर्दै जाउँ, केही क्षणपछि म बाहिर निस्किने नै छु।